सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ नेपालको दोस्रो वंश आभीर वंश अर्थात् कि भैँसी पाल्ने वंश भनेर चिनिने जुन वंशले चाहिँ भैँसी पाल्ने गर्दथे हो त्यो वंशको बारेमा चाहिँ आज फुल डिटेल चर्चा गर्नेछौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले कुरा गरौँ आभीर। आभीर वंश भन्नाले यो आभीर वंशलाई चाहिँ हामीहरूको अहिर वंश र महेशपाल वंश भनेर पनि चिनिन्छ। यो चाहिँ नेपालको दोस्रो वंश हो। यो आभीर वंश भन्ने चाहिँ भैँसी पाल्ने, जुनले चाहिँ आभीर वंश किन भनेको, महेशपाल वंश किन भनेको भने चाहिँ यो वंशका मानिसहरूले चाहिँ भैँसी पालन गर्थे, भैँसी पाल्ने थिए, त्यसैले चाहिँ यसलाई चाहिँ आभीर वंश भनेको हो। त्यसैले यो नेपालको गोपाल वंशपछि चाहिँ आभीर वंश दोस्रो वंश हो। अब त्यसरी कुरा गरौँ हामीहरूको यसको शासन अवधि कति छ त? गोपाल वंशको शासन अवधि 521 वर्ष थियो भने चाहिँ आभीर वंशको शासन अवधि चाहिँ कम छ। शासन अवधि चाहिँ यसको कम छ, यसको चाहिँ 111 वर्ष मात्र छ। किन छ भनेपछि यसमा चाहिँ तीनजनाले मात्र शासन गरेका थिए। प्रथम राजा थिए बरसिंह, प्रथम राजा यो आभीर वंशका प्रथम राजा थिए बरसिंह, द्वितीय राजा थिए जयसिंह र त्यसै गरी तृतीय राजा थिए फेरि हाम्रो अन्तिम राजा तृतीय राजा को थिए भने चाहिँ भुवन सिंह। प्रथम राजा थिए बरसिंह, द्वितीय राजा जयसिंह थिए, त्यसै गरी तृतीय राजा चाहिँ भुवन सिंह थिए। अब त्यसै गरी कुरा गर्नुपर्दा हाम्रो शासन केन्द्र कहाँ हो भन्दाखेरि यसको आभीरको शासन केन्द्र चाहिँ माता तीर्थ, गोपालको पनि माता तीर्थ, गोपाल वंशको पनि माता तीर्थ थियो भनेपछि आभीरको शासन केन्द्र पनि के हो? माता तीर्थमा हो। अब आभीर वंशलाई चाहिँ हामीहरूले हेर्नुपर्दा कहिलेकाहीँ अहिर वंश पनि भनिन्छ, महेशपाल वंश भनेर पनि यसलाई नामले चिनिन्छ। अब अन्त्यमा कुरा गरौँ यो वंश कसरी अन्त्य भयो त, यो तीनजनाले मात्र शासन किन गरे भनेपछि वंश अन्त्य हुनुको कारण चाहिँ किराँतसँग युद्धमा हारेर किराँतीहरू, यसपछि चाहिँ किराँतीहरू जुन चाहिँ एलम्बरले चाहिँ त्यो आफूले एलम्बर चाहिँ हेड मान्छे भएर उतातिर किराँतबाटका मानिसहरू युद्ध गर्न आउँदा किराँतीहरू यिनी जब चाहिँ भुवन सिंहको पालो हुन्छ राजकाज गर्ने बेला हो त्यति बेला चाहिँ युद्धमा चाहिँ भुवन सिंहले किराँतीहरूसँग हारेर चाहिँ नेपालबाट आभीर वंश अर्थात् कि महेशपाल वंशको अन्त्य भएको हो। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।